रहेछ, गौडा छ है गाइस, हेरौँ त यो गौडा हो यो। प्लास्टिक पनि रहेछ त।
त्यहाँ चुहेर हालेको हो कि।
हेलो गाइस, गुड आफ्टरनुन। अहिले चाहिँ 2-3 दिन यसरी पानी परिरहेको थियो, पानीको झरी हालेको थियो। अनि म चाहिँ आज अहिले पानी बिसाएको छ, अलिअलि घाम लगाएर चाहिँ आइआइआइआ चप्पल खोलेर जानुपर्ने भएको छ। अलिअलि घाम लाग्यो भने चाहिँ माछा बेसरी आउँछ क्या, त्यही भएर गाइस हामीमा चाहिँ माछा मार्न जान लाग्छौँ। अनि गाइस पानी हो, पानी तरेर भाइ गइसकेको छ। पछि यहाँ चाहिँ उजाल्नुपर्छ बिहान, यहाँ माछा हुन्छ नि। जैदै जैदा छ अरे। हामी जाँदैछौँ है माछा मार्न, खेतै खेत खेतै खेत। यो खेत कसको फेरि थाहा होला साथी हो, यो टिएस दाजुको खेत हो यो। टन्नै परेछ क्या हो माछा। ए यो कसको रहेछ यो? ए परेछ त्यहाँ यसमा। ए हो चाहिँ ए गाई यो एउटा चाहिँ यहाँ थापेछौँ है। हजुर ल ल, भाइरल हुनुभयो भने फेरि गाई हजुर गाई टन्नै माछा मरेछ अरे। पानी पर्ला जस्तो छ फेरि, चप्पल यहीँ राखिदिनुपर्छ क्या रामकुमार भाइ? होइन मैले त यहीँ राख्दैछु अहिले, काँडा त छैन नि। गाइस माछा खै खै फाइनली माछा मारेको ठाउँ आइपुग्यो। ओ my God, माछा त भोटी माछा रहेछ, गौँटा रहेछ, सानो सानो रहेछ यार, सानो सानो रहेछ क्या। गाइस माछा हेर्नु है ल, सानो डोडे माछा, भोटी माछा झरेछ होइन।
ए खसाल्यो क्या भान्जी गराउँछ तपाईँले।
ए त पालमा
अलिअलि खसे पनि केही
के हुन्न, खेतैमा जानु त हो नि, यहीँ पर्नु त हो नि।
अहिले यहीँ पर्ने त हो।
झुल त च्यातिएको रहेछ क्या यार।
ए झुल त अर्काले पानी आफ्नो झुल भयो पो।
आर्मी झुलो यो।
कसको र?
माइजूको बाल्टी ल्याए मान्छे।
ए सन्ध्या माइजूको?
दामी पर्दो रहेछ त्यहाँ भाउजू यार।
खै खै
देखा न।
ल
तर सानसानो छ है।
नदाइ, यस्तो देखा न।
यति भयो भने त हामीलाई त धेरै राम्रो।
ल जति खाऊ खाऊ, तर के यो राम्रो माछा अलिक, तर केलाउन झ्याउ हुन्छ यो माछा यार होइन। भोटी भोटी चाहिँ म राम्रो हुन्छ हो।
नकेलाउनु त त्यति हाल्दैन।
गुइरा पनि रहेछ, गौडा छ है गाइस, हेरौँ त यो गौडा हो यो। माछा टन्नै मारियो होइन,
अँ, टन्नै छ।
अलिक सानो सानो अलिक के राम्रो छ यो होइन होइन होइन, मसिनो खालको पनि देखाएको छ हेर्नु फेरि, क्या दामी देखेछ कि होइन।
अँ यार दाइ, दामी छ यार। मौसम पनि दामी छ है।
माछा मार्न पनि गाह्रो छ त साथी हो। एकचोटि हेरौँ यहाँ के रहेछ। ल ल हजुर, ए ल ल ल, एकचोटि के यहाँ कति बार देखाइदिन्छ त फिसिदिन्छ अरे।
छैन होला।
अर्कै उस बेला के यो धानहरू के पाक्ने बेला के परेछ त्यहाँ। गाइस माछा उठाउँदैछ, सानो रहेछ यार यो त, ढोक्रा पो रहेछ। परेछ यार, यार हो त हेर।
आम्मा,
आमा भाउजू टन्नै परेछ। अँ आउनु बाल्टी लिएर। साँप आउला, भागा भाग होला फेरि। यहाँ अलिक अलिक ठुल्ठुलो खालको रहेछ होइन। माछा यति परिसकेको छ है।
बर्खेको माछा
खस्ला माछालाई। हेर्नुहोस् गाइस, यो मेहनत हो है हाम्रो। ए डोटलास माछा ठुलो ठुलो मारिएला फेरि। भन्दैन भन्दैन, कति पनि मारेको छैनन् भन्छु म।
सुक्को पनि।
त्यो अर्को प्लास्टिक पनि रहेछ त।
त्यहाँ चुहेर हालेको हो कि।